मत्ती 11:28 भन्नुहुन्छ, हे सबै परिश्रम गर्नेहरू र भारी बोझले थिचिएकाहरू अर्थात् दबिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। तपाईँ आज हृदयमा थाकिनु भएको छ मित्रहरू। तपाईँ आज एक्लै तपाईँ धुरु धुरु रुनु भएको छ। तपाईँलाई कसैले वास्ता गरेको छैन। तपाईँले आफ्नै श्रीमानले तपाईँलाई वास्ता गरेको छैन। तपाईँ एकान्तमा रुँदै हुनुहुन्छ। तपाईँको आफ्नै श्रीमतीले तपाईँको वास्ता गरेको छैन। तपाईँ एकान्तमा रुँदै हुनुहुन्छ। तपाईँको घर परिवारले तपाईँलाई वास्ता गरेको छैन। तपाईँको दाजुभाइले तपाईँलाई वास्ता गरेको छैन। म मेरो कुरालाई कहाँ पोखो तपाईँ भन्दै हुनुहुन्छ। म मेरो यो आत्मिक बोझलाई, म थकानलाई म कहाँ लगेर म विश्राम गर्न सक्छु तपाईँ भन्दै हुनुहुन्छ भने येशू ख्रीष्टमा तपाईँ फर्कनुहोस्। येशू ख्रीष्टको चरणमा जानुहोस्। येशू ख्रीष्टलाई भेट्टाउनुहोस्। येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, पूर्ण भरोसा गर्नुहोस्। किनभने येशू प्रभु चाहिँ ढाँट्ने परमेश्वर हुनुहुन्न, ठग्ने परमेश्वर हुनुहुन्न, तपाईँलाई एक्लो छोड्ने परमेश्वर हुनुहुन्न, तपाईँको खुट्टा तान्ने परमेश्वर हुनुहुन्न, तपाईँको कुरालाई इग्नोर गर्ने परमेश्वर हुनुहुन्न। उहाँले चाहिँ तपाईँको समस्यालाई बुझ्न सक्नुहुन्छ मित्रहरू। तपाईँको समस्यालाई उहाँले जान्नुहुन्छ मित्रहरू। र तपाईँ भित्र त्यो आनन्दले, पिताको प्रेमले, त्यो शान्तिले तपाईँलाई भर्न चाहनुहुन्छ। दिदीबहिनीहरूलाई यो कुरा भन्दछु है, कतिचोटि तपाईँले आफ्नो श्रीमानलाई आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, आफ्नो कुराहरू भन्न चाहनुहुन्छ है, तर पनि आफ्नै श्रीमानले पनि तपाईँ भित्रको कुरालाई बुझ्दैन। कतिजना श्रीमानले फेरि श्रीमतीलाई आफ्नो दुःख, कष्ट, वेदना तपाईँले पोख्नुहुन्छ र आफ्नै श्रीमतीले पनि बुझ्दैन। अब कसलाई भन्नुहुन्छ? अनि आफ्नो दिदीबहिनीलाई तपाईँले आफ्नो कुरा सेयर गर्नुहुन्छ, आफ्नो दिदीबहिनीले तपाईँको कुरालाई सुन्दैन। एकछिन एकछिन त कतै बरे भन्छ, तर पछि चाहिँ त्यही दिदीबहिनीले तपाईँलाई एउटा खाल्टोमा हालेको कुराहरू हामी पाउँदछौँ है। दाजुभाइलाई हामीले आफ्नो कुराहरू सेयर गर्छौँ अनि दाजुभाइले नै हामीलाई अन्तिममा हाम्रै खाल्टो खनेको कुराहरू हामी पाउँदछौँ। अनि कसलाई तपाईँले आफ्नो समस्या बताउँदै हुनुहुन्छ? कसलाई तपाईँले आफ्नो पीडा, आफ्नो बोझहरू चाहिँ राख्दै हुनुहुन्छ? कसलाई चाहिँ तपाईँ होइन आफ्नो कुरा भनेर सेयर गरेर तपाईँ रुँदै हुनुहुन्छ? कतै तपाईँले सेयर गरिराखेको व्यक्ति तपाईँकै खाल्टो खन्ने व्यक्ति त होइन। तपाईँले दुःख बिसाउनु भइराखेको व्यक्ति कतै तपाईँकै खुट्टा तान्ने व्यक्ति त होइन। होसियार मित्रहरू, होसियार मित्रजनहरूलाई म अरविन्द मगर यहाँहरूको बिचमा फेरि पनि उपस्थिति भइसकेको छु। प्रिय मित्रहरू, विशेष गरिकन आज हामी परमेश्वरको वचन हेर्छौँ र परमेश्वरको वचन चाहिँ रहेको छ, परमेश्वरमा भरोसा गर्दा हामीले चाहिँ के हुन्छ, हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ। अर्थात् पक्कै पनि है, परमेश्वरमा हामी फर्कँदा अथवा हामी परमेश्वरमा भरोसा गर्दा परमेश्वरले हामीलाई परिवर्तन गर्नुहुन्छ। मित्रहरू, यो आजको वचन चाहिँ एकदमै आशिषमय छ। सुरुदेखि अन्तिमसम्म आजको वचनलाई स्क्रल नगरिकन हेर्नुहोला। प्रिय मित्रहरू, परमेश्वर भलो हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम अनि वास्ता गर्नुहुन्छ। के तपाईँ जीवनमा कहिले थाकिनु भएको छ? के तपाईँ कहिले जीवनमा तपाईँ यस्तो महसुस गर्नुभएको छ कि साँच्ची नै म एक्लो छु अनि मलाई वास्ता गर्ने, मलाई प्रेम गर्ने है कोही पनि छैन? तपाईँलाई कतिचोटि तपाईँको जीवनमा सुसाइड गरौँ जस्तो लाग्छ? तपाईँलाई कतिचोटि है, म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँलाई लाग्न सक्छ कि है मलाई मेरो श्रीमानले माया गर्दैन है, दाजुभाइलाई पनि भन्न चाहन्छु मेरो श्रीमतीले मलाई वास्ता गर्दैन, अनि दाजुभाइहरूलाई भनौँ दाजुभाइले मेरो कुरा सुन्नु हुँदैन है, आमा बुवालाई भनौँ आमा बुवाले मेरो कुरा सुन्नु हुँदैन। इमन यस्तो हाम्रो जीवनमा पक्कै पनि भइराखेको छ होला अनि तपाईँलाई एक्लो महसुस हुन्छ होला। तर तपाईँलाई म एउटा कुरा भनौँ, परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। परमेश्वरले तपाईँको परिस्थितिलाई, तपाईँको कमजोरीहरूलाई है होइन, त्यो तपाईँको त्यो कमजोर अवस्थालाई प्रभुले जान्नुहुन्छ, देख्नुहुन्छ। अनि परमेश्वर तपाईँको कमजोर अवस्थामा पनि प्रभु तपाईँको सँगसँगै हुनुहुन्छ। तपाईँ दुःख, तपाईँलाई कष्ट हुँदा पनि त्यो कष्टमा पनि प्रभु सँगसँगै हुनुहुन्छ है। यसकारण प्रिय मित्रहरू, हामी कतिचोटि परमेश्वरलाई हामीले दिनुपर्ने महिमा अनि परमेश्वरसँग गर्नुपर्ने बातचितहरू, परमेश्वरलाई पोख्नुपर्ने कुराहरू चाहिँ हामी पोख्दैनौँ। तर हाम्रो समस्या मानिसहरूलाई भन्दा मानिसहरूले तपाईँको समस्यालाई सुन्दैन मेरो मित्रहरू। कतिचोटि इमन, किनभने हामी यो संसारमा छौँ। यो संसारमा हामीलाई वास्ता चाहिन्छ, फिक्री चाहिन्छ, प्रेम चाहिन्छ, सान्त्वना चाहिन्छ। तर हामीले मानिसलाई चिन्नु पर्दछ, मानिसलाई चिन्नु पर्दछ, किनभने मानिस मानिस नै हो है। मानिसले कहिले पनि हाम्रो समस्यालाई बुझ्न सक्दैन। इभन कतिचोटि दिदीबहिनीहरू एक्लो एकान्त कुनामा तपाईँ रुनु भइराखेको छ होला है। तपाईँ एक्लो एकान्तमा ठाउँमा तपाईँ सुतेर आफ्नो आँसु बगाउँदै तपाईँले आफ्नो कथा चाहिँ पोख्न नपाएर तपाईँ छटपटी हुनुहुन्छ होला। योमा तपाईँले विश्वास गरेर पनि तपाईँमा त्यो अशान्ति छ होला, तपाईँको पारिवारिक सम्बन्धमा है बाधा भइराखेको छ होला। दाजुभाइहरू, कति चाहिँ तपाईँले आफ्नो समस्या कहाँ पोखाउँ तपाईँलाई भइराखेको छ होला है। तपाईँको समस्या कसैले पनि सुनिराखेको छैन होला। तर म आज एउटा कुरा म तपाईँलाई भन्छु, प्रभु येशू ख्रीष्टले तपाईँको समस्यालाई जान्नुहुन्छ, तपाईँ भित्रको पीडालाई जान्नुहुन्छ, बुझ्नुहुन्छ। हालेलुया। प्रभुले तपाईँलाई अति प्रेम गर्नुहुन्छ अनि हाम्रो सबै दुःख कष्ट सबै समस्याहरूको एउटा बोझ चाहिँ विश्राम दिने एउटा चौतारी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले मात्रै हाम्रो समस्यालाई हल गर्न सक्नुहुन्छ मित्रहरू। जब तपाईँले आफ्नो कष्टको कुरा येशू ख्रीष्टलाई भन्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। जब तपाईँले आफ्ना कष्टका समस्याका कुराहरू हुन्छ, दुःख कुरा पोख्नुहुन्छ, प्रभुसँग रोनुहुन्छ, प्रभुले तपाईँको कुरा लिएर कहीँ पनि जानुहुन्न। तर प्रभुले तपाईँ भित्रको शान्ति र आनन्दले भन्नुहुन्छ। हालेलुया। किनभने येशू प्रभु भन्नुहुन्छ, यदि यसो भनेदेखिलाई तपाईँ अशान्ति हुनुहुन्छ भने अशान्तिबाट निस्कनुहोस्, फर्कनुहोस् येशू ख्रीष्ट कहाँ र प्रभुलाई भन्नुहोस्, प्रभु म भित्र भएका बोझहरू, असङ्ख्य बोझहरू छन्, म मेरो कुराहरूलाई तपाईँको सामुखमा राख्दछु, मलाई शान्तिले भन्नुहोस्। येशू प्रभुले तपाईँको आवाजहरूलाई सुन्नुहुन्छ, ओ तपाईँलाई त्यो प्रेम गर्नुहुन्छ र शान्तिले भन्नुहुन्छ। हालेलुया। हो येशू, अनि हामी पढ्दछौँ है, हाम्रो जीवनमा विभिन्न कष्टहरू आएका कुराहरू हामी देख्दछौँ। यस कारणले गर्दा हामी कतिचोटि आफ्नै शक्तिले, आफ्नै विचारले हामी शान्ति पाउँछौँ के भन्छौँ, अनि हामी आफ्नै विचारले हामी विभिन्न व्यक्तिसँग आफ्ना विचारहरू राख्दछौँ, आफ्नो दुःखहरू पोख्दछौँ, आफ्नो समस्याहरू भन्दछौँ। तर हामीले आफ्नो समस्या, आफ्नो शक्तिले कहिले पनि हाम्रो जीवनमा शान्ति आउन सक्दैन प्रिय मित्रहरू। यस कारणले गर्दा जब हामी येशू ख्रीष्ट कहाँ हामी आउँदछौँ, येशूले हामीलाई विश्राम दिनुहुन्छ। केवल हामीलाई विश्राम मात्र होइन, तर शरीरको थकान मात्र पनि होइन, तर उहाँले हाम्रो आत्माको पनि थकान उहाँले मेटिदिनुहुन्छ। उहाँमा साँचो शान्ति र साँचो आनन्द छ मित्रहरू। के तपाईँ येशू ख्रीष्टलाई आफ्नो बोझ आज दिन तयार हुनुहुन्छ? के तपाईँ आज येशू ख्रीष्टमा आफ्नो जीवनलाई विश्राम दिनको निम्ति के तपाईँ येशू ख्रीष्टमा तपाईँ घुँडामा टेकेर प्रभुसँग प्रार्थनाको समय बिताउन चाहनुहुन्छ? यदि यसो भनेदेखिलाई येशू प्रभुले तपाईँलाई विश्राम दिनको निम्ति तत्पर हुनुहुन्छ। कसैले नसुनेको, कसैले तपाईँको समस्या नबुझेको येशू ख्रीष्टले तपाईँको समस्या बुझ्नुहुन्छ, किनभने येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। त्यो प्रेम चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। यशैया 49:16, 15-16मा हामीले हेर्छौँ भने, के कुनै आमाले आफ्नो दुधे बालकलाई माया गर्दिन र तिथ्याउँदैन र? यदि तिथ्याउँछ भने उसले बिर्सन पनि सक्छ, भुल्न पनि सक्छ, तर म त हेर तँलाई म माया गर्छु, प्रेम गर्छु, अनि म तँलाई भुल्न सक्दिनँ भन्नुहुन्छ परमप्रभु। अनि तेरो नाउँ चाहिँ मेरो हातको हत्केलामा कोपेर राखेको छु भन्नुहुन्छ मित्रहरू। येशू प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। दिदीहरू, बहिनीहरू, दाजुहरू, भाइहरू, तपाईँ जवान हुनुहुन्छ, जवान अवस्थामा तपाईँ थकित हुनुहुन्छ, कमजोर हुनुहुन्छ। म के गरौँ तपाईँलाई भएको छ, तपाईँलाई भविष्यको चिन्ता छ।
घर परिवारले तपाईँलाई बुझेको छैन भने येशू प्रभुले तपाईँलाई बुझ्नुहुन्छ। अनि उहाँ भन्नुहुन्छ, मैले तेरो कष्टहरूलाई मैले देखेको छु, मैले तँलाई है बिर्सिन सक्दैन। हो, तपाईँ प्रेम नपाएर आशाबिन भएर बस्नुभएको छ। के तपाईँ त्यो बोझमा गहिरो शोकमा तपाईँ डुब्नु भएको छ? के तपाईँ छटपट हुनुहुन्छ? के तपाईँ बाँच्ने आशा हराएको छ? फर्कनुहोस् मित्रहरू, एउटा आशा छ, त्यो आशा चाहिँ अनन्त आशा हो, त्यो चाहिँ येशू प्रभु हो। हालेलुया। येशू प्रभु, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। फर्कनुहोस्, येशूले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको कुरा सुन्नुहुन्छ, तपाईँलाई शान्तिले भर्नुहुन्छ, तपाईँको हात समातेर येशू प्रभुले डोराउन चाहनुहुन्छ, तपाईँको शरीरको थकानलाई मेटाउन चाहनुहुन्छ, तपाईँको शरीरमा भएका रोगलाई निको पार्न चाहनुहुन्छ, आत्मामा भएका रोग र समस्यालाई निको पार्न चाहनुहुन्छ मित्रहरू। यस कारणले गर्दा मित्रहरू, येशू प्रभुले तपाईँलाई शान्तिले भर्नुहुन्छ। अनि येशू प्रभु भन्नुहुन्छ, म तिमीहरूलाई शान्तिले भर्नेछु, संसारले दिएको जस्तो होइन, अनि म मेरो पूर्ण आनन्द म तिमीहरूलाई दिनेछु। मेरो मित्रहरू, संसारले कहिले पनि हामीलाई शान्ति र आनन्द दिन सक्दैन, तर येशू ख्रीष्टले मात्र तपाईँलाई प्रेम अनि शान्ति र आनन्दले भर्नुहुन्छ। यसकारण प्रिय मित्रहरू, सारा तपाईँको जीवन, सारा तपाईँको सम्पूर्ण कुराहरूलाई येशू ख्रीष्टमा पोख्नुहोस् र समर्पण गर्नुहोस्। येशूले तपाईँलाई शान्तिले भर्नुहुन्छ। हालेलुया। यसकारण प्रभु मात्रै, येशू ख्रीष्ट मात्रै तपाईँ मेरो विश्राम गर्ने चौतारी हुनुहुन्छ। येशू ख्रीष्ट मात्रै हाम्रो शान्ति र आनन्द हुनुहुन्छ। किनभने येशू प्रभु तपाईँ हामी पाप र अशान्तिको निम्ति क्रुसमा मर्नुभयो र हामीलाई उहाँले शान्ति दिनुभयो। अनि दुई कुरा हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टले छुटकारा दिन चाहनुहुन्छ। पहिलो कुरा आत्मा रोगहरू र दोस्रो कुरा शरीरका रोगहरूबाट उहाँले हामीलाई निको पार्न चाहनुहुन्छ। बोझले दबेको भनेको चाहिँ आत्माको रोग तपाईँको र मेरो जीवनमा छ। शरीरको रोग भनेको हाम्रो जीवनमा विभिन्न दुष्ट आत्माले रोगहरूले सताएको छ भनेदेखिलाई यशायाह 53:7 त्यही भन्दछ, येशूले खानुभएको कर्राको चोटद्वारा हामी निको भएका छौँ। के तपाईँ निको हुन चाहनुहुन्छ? के तपाईँ साँच्चै नै येशूमा आफ्नो जीवनमा त्यो कष्ट, त्यो बोझहरूलाई चाहिँ तपाईँ विश्राम पाउन चाहनुहुन्छ? के तपाईँले आफ्नो समस्याहरू येशू प्रभुलाई अझै भन्न चाहनुहुन्छ? भनेदेखिलाई फर्कनुहोस् र येशूलाई भन्नुहोस् कि प्रभुले तपाईँलाई साँच्चै नै निको पार्नुहुनेछ, साँच्चै नै प्रभुले तपाईँलाई छुटकारा दिनुहुनेछ, साँच्चै नै प्रभुले तपाईँलाई एउटा चङ्गाइको जीवन दिनुहुनेछ, साँच्चै नै प्रभुले तपाईँलाई एउटा विजयको जीवन दिनुहुनेछ। हालेलुया, thank you. अनि आजको वचनबाट तपाईँ आशिषमय हुनुभएको छ र आजको वचन सुनेर तपाईँ प्रभु येशू ख्रीष्टलाई पछ्याउनुहोस्। तपाईँको जीवन र मेरो जीवन परिवर्तन हुनेछ। हालेलुया। सबै कुराद्वारा परमेश्वरलाई महिमा होस्। हामी सम्पूर्णलाई जय मसीह। प्रभुले आशिष।